नक्कली भुटानी शरणार्थी प्रकरणमा 9 जना थुनामा, 4 जना धरौटी र 6 जना साधारण तारिकमा रिहा गर्न उच्चको आदेश। वर्तमान सरकार आफै ढल्ने एमाले अध्यक्ष ओलीको भनाई। नेतृत्व परिवर्तन नगर्दा कंग्रेसप्रति आकर्षण बढ्न नसकेको नेता कोइरालाको तर्क। 1 अर्ब 43 अर्बमा किनेको एनसेलको 80% सेयर 6 अर्ब 35 करोडमा बिक्री। र नेपाल सुपर लिगमा चितवन एफसीले वीरगञ्ज युनाइटेडलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 16 गते शनिबार, मार्ग कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीशहरू प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासले शुक्रबार भुटानी शरणार्थी नेता रिजाललाई 15 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिए। यो प्रकरणमा पक्राउ परेका खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई 10 लाख रुपैयाँ, हज समितिका अध्यक्ष रहेका शमशेर मियासँग 10 लाख रुपैयाँ, हरिभक्त महर्जनसँग 15 लाख, एमाले नेता टोपबहादुरका छोरा सन्दीपसँग 30 लाख रुपैयाँ र रामशरण केसीसँग 15 लाख रुपैयाँसँग धरौटी माग गरिएको छ। यस्तै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएको आरोपमा थुनामा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई भने थुनामै राख्न आदेश दिएको छ। पूर्व सचिव टेकनारायण पाण्डे, सानु भण्डारी, केशव दुलाल, इन्द्रजित राई, सागर राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटावा शेर्पालाई पनि थुनामै राख्न उच्च अदालत पाटनले आदेश दिएको छ। सोही प्रकरणमा थुनामा रहेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुनामा राख्ने कि धरौटीमा छाड्ने भन्ने विषयमा न्यायाधीशहरूबीच मत बाँझिएको छ। मत बाँझिएकाले एकल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरौटीमा छाड्ने भन्ने विषयमा निर्णय हुनेछ। त्यसको लागि अर्को हप्ता पेशी तोकिनेछ। लक्ष्मी महर्जन, टङ्क गुरुङ, केशव तुलाधर र आशिष बुढाथोकीलाई साधारण तारिकमा छाड्न अदालतले आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका मध्ये 9 जनालाई छाड्ने आदेश भए पनि उनीहरू शुक्रबार छुट्ने छैनन्। उच्च अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरेकाले त्यहाँसम्म पत्र पुग्नुपर्छ। उच्चबाट जिल्लामा पत्र पुगेपछि मात्र आदेश कार्यान्वयनमा जान्छ। शनिबार बिदा हुने भयो, त्यसैले आइतबार मात्रै उहाँहरू छुट्नुहुन्छ, भट्टराईले भनेका छन्। अदालतले सन्दीप रायमाझीलाई 30 लाख, टेकनाथ रिजाल, रामशरण केसी र हरिभक्त महर्जनलाई 15 लाख र नरेन्द्र केसी र शमशेर मियालाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। टङ्क कुमार गुरुङ, केशव तुलाधर, आशिष बुढाथोकी र लक्ष्मी महर्जनलाई भने साधारण तारिकमा छाड्न अदालतले भनेको छ। अदालतले टोपबहादुर रायमाझीसहित 9 जनालाई भने थुनामै राख्ने आदेश सदर गरेको छ भने बालकृष्ण खाँडको हकमा न्यायाधीशको राय बाँझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनलाई नेपालले अवसरका रूपमा प्रयोग गर्ने बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28 को उद्घाटन समारोहमा सहभागी भएपछि आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा नेपाल विश्व समुदायको प्राथमिकतामा परेको बताएका हुन्। प्रधानमन्त्री दाहालले उद्घाटन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव जलवायु परिवर्तनको प्रभाव नेपाल र अन्टार्कटिकामा परेको भन्ने अभिव्यक्ति दिएबाट नेपाल विश्वकै नजरमा परेको बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार आफै ढल्ने बताएका छन्। वर्तमान सरकारको जग कमजोर भएको भन्दै उनीले कसैले ढाल्नै नपर्ने र आफै ढल्ने बताएका हुन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै ओलीले भने, यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हलिरहेको छ, चर्याक मर्याक छ, यो सरकार कुनै समय आफै ढल्न सक्छ। यो कुनै खुट्टा भएको सरकार नै होइन, यो त गठबन्धनका छेस्का टिकाएर अडेको सरकार हो। वर्तमान सरकार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नीतिमा हिँड्न खोज्दा पनि नसकेको र सत्ता साझेदार दल नेपाली कंग्रेस प्रचण्ड पदको भरिया बनेको आरोप ओलीले लगाएका छन्। वर्तमान सत्ता गठबन्धन रहिरहे देश बर्बादीमा जाने जिकिर गर्दै अध्यक्ष ओलीले आगामी 2084 सालको चुनावपछि नेकपा एमालेको एकल सरकार बनाउनु पर्ने बताएका हुन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले कंग्रेसको केन्द्रीय महाधिवेशन कुनै पनि बहानामा सार्न नहुने बताएका छन्। उनले पहिले महाधिवेशन गरेर मात्र 2084 सालको चुनावमा भाग लिनुपर्ने उल्लेख गरेका छन्।
नेतृत्व परिवर्तन नगर्दा कंग्रेसप्रति आकर्षण नबढ्ने दावी उनको छ। कंग्रेस पश्चिम नवलपरासीको प्रथम जिल्ला भेलालाई शुक्रबार सम्बोधन गर्दै कोइरालाले यही नेतृत्वले पार्टी र जनचाहना अनुसार काम गर्न नसक्ने बताए। कंग्रेसको भविष्य सुरक्षित गर्न 2 वर्षभित्र कुनै पनि बहाना नगरी पार्टीको सबै तहको अधिवेशन गर्न कार्यकर्ताले दबाब दिनुपर्ने उनको भनाइ छ। सम्मेलनमा बोल्दै कोइरालाले नेतृत्व परिवर्तन गरेर आगामी स्थानीय तहको चुनावमा कंग्रेसले गठबन्धन नगरी चुनाव लड्ने दावी गरे। जनताहरूमा संघीयताको विषयमा वितृष्णा पैदा हुनमा प्रदेश र स्थानीय तहलाई कमजोर बनाएर केन्द्रले नै हस्तक्षेप गर्नुको उपज भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले अभियन्ता यीसँग गरेको सहमति कार्यान्वयन गर्न समिति गठन गरेको छ। महानगरले वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनको नेतृत्वमा 7 सदस्य समिति गठन गरेको हो। गत असोज 10 गते महानगर र अभियन्ता यी पक्षबीच 4 बुँदे सहमति भएको थियो। फुटपाथ व्यवसायीहरूलाई कानूनले निषेध गरेका बाहेक ठाउँमा व्यापार व्यवसाय गर्न दिने जस्ता विषयमा महानगरले अभियन्ता यी पक्षसँग सहमति गरेको थियो। महानगरले गठन गरेको समिति र अभियन्ता यी पक्षबीच शुक्रबार पहिलो बैठक बसेको छ। यसअघि भएका सहमति कार्यान्वयनका लागि महानगरले समिति गठन गरेपछि शुक्रबार पहिलो बैठक बसेको अभियन्ता यीले बताएका छन्। उनका अनुसार शुक्रबारको बैठकमा सकारात्मक छलफल भएको छ। यस्तै फुटपाथ व्यापार क्षेत्रहरू चिन्ह लगाउने, कर लगाउने, फुटपाथ विक्रेताहरूलाई पहिचान गर्ने र महानगरले गर्नुपर्ने दीर्घकालीन लक्ष्य बारेमा पनि कुराकानी भएको उनले बताएका छन्। समितिको अर्को बैठक पुस 8 गतेका लागि बोलाइएको छ। उक्त बैठकमा फुटपाथ व्यवस्थापनका लागि दीर्घकालीन योजना र आवश्यकताबारे यी पक्षले प्रस्तुति दिने कार्यक्रम रहेको उनले बताए। कोशी प्रदेश सरकारले प्रमुख 3 दलको कार्यालय भवन बनाउन बजेट छुट्याएको पाइएको छ। प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत बुधबार पारित गरेको आर्थिक वर्ष 2080-81 को बजेटमा 3 ठूला पार्टीको भवन बनाउन बजेट छुट्याइएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पनि सम्हालेका मुख्यमन्त्री केदार कार्कीले आफ्नो दल नेपाली कंग्रेससँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कार्यालय भवन बनाउन 4 करोड 75 लाख बजेट विनियोजन गरेका हुन्। जनमत पार्टीले आगामी वैशाखभित्र ओडादेखि प्रदेशसम्मको अधिवेशन गर्ने भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले ओडादेखि प्रदेशसम्मको अधिवेशनको मिति तय गरेको हो। पार्टी सचिव बीपी शाहका अनुसार 15 मङ्सिरदेखि 15 माघसम्म ओडा अधिवेशन गर्ने निर्णय भएको छ। ओडा अधिवेशन सकिएपछि 15 फागुनसम्म पालिका र 3 चैतमा जिल्ला अधिवेशन गर्ने निर्णय भएको छ। जिल्ला अधिवेशन एकै दिन गर्ने सचिव शाहले बताए। प्रदेश अधिवेशन 24-30 वैशाख 2081 का लागि तय भएको छ। मलेसियन कम्पनी आजिएटा ग्रुप बरहादले 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको नेपालको दूरसञ्चार सेवा प्रदायक एनसेलको 80% सेयर 6 अर्बमा बिक्री गरेको छ। शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार बेलायती कम्पनी स्पेक्ट्राइट युकेले आफ्नो 80% सेयर खरिद गरेको आजिएटाले जनाएको छ। स्पेक्ट्रालाइटका सञ्चालक सतीशलाल आचार्य हुन्। एनसेलमा हाल 20% सेयर स्वामित्व भएको सोनिभेरा क्यापिटल भेन्चर प्रालीमा समेत आचार्य परिवारको लगानी छ। यसै साता बुधबार मात्रै आजिएटाले नेपालमा व्यावसायिक चुनौतीहरू बढ्दै गएकाले नेपालबाट बाहिरिने निर्णय गरेको घोषणा गरेको थियो। आजिएटाले कुल 5 करोड अमेरिकी डलर 6 अर्ब 65 करोड रुपियाँमा सेयर बिक्री गरेको र यसमध्ये 50 लाख अमेरिकी डलर 6 महिनाभित्र भुक्तानी गर्नुपर्ने खरिद सम्झौतामा भएको उल्लेख छ। दूरसञ्चार क्षेत्रका जानकारहरूले एनसेलको सकिने लागेको अनुमति पत्रको मुद्दा, नवीकरणका लागि चाहिने ठूलो धनराशि र दूरसञ्चार कम्पनीको घट्दो आम्दानीका कारण आजिएटा बाहिरिएको अनुमान गरेका छन्। एनसेलको सेयर बेच्ने मलेसियन कम्पनी आजिएटाको निर्णय विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले दुवै पक्षलाई छलफलमा बोलाएको छ। व्यावसायिक वातावरण चुनौतीपूर्ण बन्दै गएको भन्दै आजिएटाले एनसेलमा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग गरेको छ। साथै अन्तरिम आदेश दिने नदिने बारे भने दुवै पक्षको छलफल सुनेर मात्र निर्णय गर्नु उपयुक्त हुने भन्दै 25 गतेका लागि पेशी तोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सर्भिस नेपाल वायुसेवा निगमबाट खोज्ने निर्णय गरेको छ। नागरिक उड्डयन प्राधिकरणको व्यवस्थापनले शुक्रबार भूमिस्थ प्रबन्ध सेवा अर्थात् ग्राउन्ड ह्यान्डलिङ सर्भिस प्रतिस्पर्धाका माध्यमबाट छनौट हुने संस्था मार्फत गराउने निर्णय गरेको हो। सेवा शुल्क नियमावली 2078 को नियम 5(2 बमोजिम यो निर्णय गरिएको प्राधिकरणका अधिकारीहरूले जनाएका छन्। करिब 7 दशकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल वायुसेवा निगमले गर्दै आएको थियो। अधिकारीहरूका अनुसार यो सेवाका लागि मात्र उपकरणमा 2.5 अर्बभन्दा बढी लगानी गरेको छ। वायुसेवा निगमको आम्दानीको मुख्य स्रोत ग्राउन्ड ह्यान्डलिङ मानिन्छ। वायुसेवा निगमले आर्थिक वर्ष 2078-79 मा गरेको 16 अर्ब 4 करोड कुल आम्दानी मध्ये 3 अर्ब 18 करोड ग्राउन्ड ह्यान्डलिङबाट आर्जन गरेको थियो।
नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले अहिलेको गठबन्धन नतोडिने बताएका छन्। उनले 5 वर्ष स्थायी सरकार दिने प्रतिबद्धताका साथ गठबन्धन निर्वाचनमा गएकाले गठबन्धनलाई टिकाइराख्नु कंग्रेसको नैतिक जिम्मेवारी भएको बताए। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहवामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सहमहामन्त्री राठौरले दल र नेतृत्वले अब देशलाई केन्द्रबिन्दुमा राखेर निर्णय लिनुपर्ने बताएका हुन्। अहिले गठबन्धन तलमाथि हुने परिस्थिति नरहेको स्पष्ट पार्दै तिनै तहका सरकारले नागरिकलाई आवश्यक सेवा प्रवाह गर्न गम्भीर हुनुपर्ने उनले सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लिडरसिप एकाडेमी र उम्मेद्वार क्लबको नयाँ अवधारणा अगाडि सारेको छ। महोत्तरीको जलेश्वरमा मङ्सिर 11-13 मा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट रासोपाले दुईवटा अवधारणा अगाडि सारेको हो। रासोपा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदनमा पुराना दलको प्रवृत्ति पार्टीमा निषेध गर्न र पार्टीभित्र बिना कारण निषेध गरिएका असल मानिसलाई टिममा ल्याउन उक्त अवधारणा ल्याएको उल्लेख छ। पुराना राजनैतिक दलले राजनैतिक परिवर्तनका लागि गरेको योगदानको स्मरण गराउँदै लामिछानेले पार्टीमा त्यागको भावना जागृत गराउन खोजेको देखिन्छ। परिवर्तनका लागि हाँसी हाँसी गोली थाप्न तयार हुने र वर्षौं जेलनेल भोग्न तयार हुने तहको प्रशिक्षण एक अध्ययनको विषय भएको लामिछानेको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले माघ 11 गते चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले मङ्सिर 22 गते दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने गरी चुनावको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले मङ्सिर 22 गते दल दर्ताका लागि सूचना प्रकाशित हुने गरी मङ्सिर 24 गते चुनावको कार्यतालिका स्वीकृत गरी शुक्रबार सार्वजनिक गरिएको जानकारी दिएका छन्। उनले दल दर्ताका लागि मङ्सिर 24 देखि 29 गतेसम्मको समय तोकिएको बताएका छन्। पौष 1 गते ती दलहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। निर्वाचन आयोगका अनुसार पौष 4 गते दर्ता भएका दलहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। पौष 16 गते चुनावका लागि 7वटा प्रदेशको राजधानीमा चुनाव अधिकृत नियुक्ति र कार्यालय स्थापना हुनेछ। आयोगका प्रवक्ता पौडेलले पौष 20 गतेदेखि 29 गतेसम्म राष्ट्रिय सभा सदस्यको चुनाव कार्यक्रम हुनेछ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तानिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले बुधबार निर्णय गर्दै पौडेललाई वीर अस्पतालको निर्देशकबाट मन्त्रालय तानेका हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निर्देशकको पदीय जिम्मेवारीमा नरहने गरी पौडेललाई मन्त्रालयमा हाजिर हुन भन्दै तानिएको बताएका छन्। नेपाल सुपर लिग NSL फुटबलको इतिहासमा नवौं खेलमा आएर चितवन एफसीले पहिलो जित दर्ता गरेको छ। पहिलो सिजनमा खेलेका 6 खेलमा 4 हार र 2 बराबरी गरेको चितवनले यो सिजनमा तेस्रो खेलमा जित निकाल्ने क्रममा वीरगञ्ज युनाइटेडलाई 2-1 ले हरायो। जारी सिजनमा चितवन एफसी पोखरासँग 1-0 ले पराजित भएको थियो भने दोस्रो खेलमा काठमाडौँ रेजरसँग 1-1 को बराबरीमा रोकिएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा चितवनलाई जिताउन विमल घरती मगर र तोरेक जेभरिनले गोल गरे। वीरगञ्जका एकिस बाफोरले एक गोल गरे पनि त्यो हार टार्न भने पर्याप्त भएन। मध्य प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै केपी ओली कप T20 प्रतियोगिताको उपाधि हात पारेको छ। पोखरा रङ्गशालाको क्रिकेट मैदानमा भएको फाइनल खेलमा 136 रनको मध्यम विजयी लक्ष्य पछ्याएको आर्मीले 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन मात्र बनायो। पोखरा क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको थियो। प्रतियोगिताको उपाधि विजेता मध्य प्रदेशले नगद 5 लाख, उपविजेता आर्मीले 2,50,000 नगदसहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।